कस्तो राम्रै रहेछ होइन नानी? नानीको को तपाईँ? नानीको को? सानीमा। ओहो, ए
कान्छी हुन् लास्ट भतिजी। अब यिनी हुन् भतिजी, यसको भतिजी लास्ट।
ओके। ल तपाईँ चाहिँ सानीमा
हजुर।
नानीको है?
हजुर हजुर।
के नाम हो?
करुणा पाण्डे।
करुणा पाण्डे।
हजुर।
अनि आज यसरी छोरी उचाल्न पाउनु भएको छ, कति वर्ष हुनुभयो?
म 21।
21 वर्ष। तपाईँ 21 वर्षमा छोरी उचाल्न पाउँछु भन्ने लागेको थियो? भन्नु त
लाया थिइनँ, भयो।
लागेको थिएन?
छ अरू पनि
अरू पनि छ? ए कतिवटा छ?
दिदीहरू, अरू दिदीहरूको पनि छ नानीहरू।
ए सबभन्दा सानो।
यो सबभन्दा सानो। हजुर।
ए कतिवटा छ अरू चाहिँ?
अरू दुईवटा नानी छन् अरू।
ए अब तिनवटा भयो होइन?
हजुर।
21 वर्षको उमेरमा तिनवटा नानी बाबु है?
हजुर हजुर।
ओहो, कतिमा पढ्नुहुन्छ?
म अहिले थर्ड इयरमा।
थर्ड इयरमा पढ्दै हुनुहुन्छ।
हजुर।
आज तपाईँले यसरी दिदीको छोरी चाहिँ खेलाउन पाउनु भएको छ है?
हजुर हजुर।
बिहे नगर्ने?
त्यो पछिको कुरा हो त्यो।
ए पछि कुरा तपाईँको अब भर्खर हुँदैछ उमेर होइन?
हजुर।
अनि तपाईँ भन्नु न, आज यसरी चाहिँ दिदीहरूले चाहिँ कसैको बच्चा चाहिँ यसरी ल्याएर आफ्नै छोरी गराएर चाहिँ धुमधामले चाहिँ न्वारान गरेर राख्दै गर्दा के बुझ्नु भएको छ? तपाईँ पढेको मान्छे
खुसी लाग्छ, अब जस्तो भए पनि अब आफ्नै भइगयो, त्यही हो, के भन्नु।
है? ल राम्रै छिन् नानी है?
हजुर, राम्री छिन्।
चिनिन् तपाईँलाई?
सुतिरहेको छिन् आज।
सुतिरहेको छिन् है? ल ओके, ल धन्यवाद छ सबैलाई, धेरै धेरै धन्यवाद छ। यहाँ आज यसरी सबै स्थानीहरू आउनु भएको छ। नानीलाई चाहिँ सबैले माया गरिदिनु होला है। आजदेखि उहाँहरूको चाहिँ छोरी भएकी छिन् भन्दै म छुट्टिन्छु है त। नानीको के पढ्नुभयो तपाईँले?
फुपू।
आहा, अनि नानी चाहिँ कस्ती रहेछिन्?
नानी त राम्री छिन्,
राम्री छिन्, ज्ञानी रहेछिन्?
ज्ञानी छिन्।
ओहो, हेर्नुभयो?
हेऱ्यौँ हेऱ्यौँ, बेसरी ज्ञानी छिन्। दाइ बाबुजीले पनि धेरै माया गरिरहनु भएको छ। यस्तै सधैँ माया गरिराख्नु, यस्तै गरेर सधैँ हुर्काइरहनु भन्न चाहन्छु। उहाँहरूले यो धर्म गर्नुभएको छ, यो धर्म अझै राम्रोसँग गरिराख्नु भन्न चाहन्छु।
ए अनि अब यो नानीलाई जन्माएर त्यहाँ फाल्ने आमालाई चाहिँ के भन्ने
अब फाल्ने आमा पनि कुनै केही अब होला, उसलाई पनि समस्या होला होइन, उसले पनि माया हुँदा हुँदै छोडेको होला। अब माया नभए त कुनै कुनामा कुनै खोलामा लगेर फाल्थ्यो होला। अब त्यस्तो नभएर कोहीले पालोस् मेरो नानी बाँचोस् भनेर फाले होला होइन। उसलाई पनि खासै नराम्रो केही भन्न चाहन्न, ठिकै छ, समस्या हुनसक्छ उसको पनि।
है? समस्या हुन सक्छ। यदि त्यो कल्पना गर्न सक्नुहुन्छ तपाईँ यसरी बच्चा छोडेर चाहिँ जान सकिन्छ? तपाईँ पनि विवाहित महिला हुनुहुन्छ।
त्यो त सकिँदैन। अब होला कुनै उसले मर्नुभन्दा बोलाउनु बेस भन्छ नि, सायद त्यही हुनसक्छ उसलाई पनि, मैले कल्पना गरे अनुसार।
ओके ल।